Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन भन्ने च्याप्टर हेर्दैछौँ। फ्र्याक्सन भन्ने च्याप्टरको पनि अहिले हामी addition and subtraction of like fraction चाहिँ पढिरहेको छौँ है। ल, addition and subtraction of like fractions. यसमा चाहिँ हामीले अब केही इक्जाम्पलहरू त हेरिसक्यौँ। म तपाईँहरूलाई अब चाहिँ एक्सर्साइज सल्भ गराउँछु है। यसको एक्सर्साइज, ल एक्सर्साइजमा चाहिँ क्वेसन नम्बर एमा हेर्नुहोस् के भनेको छ भन्दा, add these fractions and write the answer in the mixed numbers or in the lowest terms wherever is necessary. Necessary है। अब फर्स्ट क्वेसन छ एमा 1/5 plus 3/5, 1/5 plus 3/5 भनेको छ है। यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो त, यहाँनिर लाइकको छ है, सबै लाइक नै छ, त्यही भएर हामीले डाइरेक्ट गर्दा हुन्छ। 1 प्लस 3/5 भनेको कति भयो, सकियो। B number 2/7 plus 3/7, 7 7 denominator एउटै भए पछाडि हामीले के गर्न पाइयो, दुइटालाई एक ठाउँमा जोड्न पाइयो। यो भनेको 5/7। सीमा चाहिँ 4/9 प्लस 2/9, यो भनेको के भयो त, 4 प्लस 2/9, यो भनेको 6/9। 6/9ले हामीले यसलाई रिड्युस गर्न सकिन्छ है। रिड्युस भनेको चाहिँ हामीले यसलाई प्राइम नम्बरमा लगेर लेख्नुपर्ने हुन्छ। प्राइम नम्बरमा अथवा जे होस् प्राइम नम्बर नै त नभनौँ, प्राइम नम्बर भन्दा पनि कस्तो भन्दा फ्याक्टर, कमन फ्याक्टर नभएको टर्म दुईटाको सबैभन्दा रिड्युस्ड फर्म भनौँ न है, प्राइम नम्बर भन्दा नि रिड्युस्ड फर्म भनौँ। ल, अब यस्तो बेलामा चाहिँ कसरी लेख्ने त भन्दाखेरि यहाँनिर कमन फ्याक्टर के छ त यिनीहरूको, यो दुइटैको कमन फ्याक्टर 3 छ भने हामीले दुइटैलाई 3ले डिभाइड गर्छौँ। 3 2 जा 3 3 जा भने पछाडि यो भनेको 2/3 आउने भयो। सी पछाडि डी नम्बर, डी नम्बरमा के भनेको छ, 8/11 प्लस 5/11, यो भनेको के भयो, 11 11 एउटै आयो, अनि माथि 8 प्लस 5 भनेको कति हुन्छ, 8 प्लस 5 भनेको 13 हुन्छ। सकियो। ई नम्बर पहिला सुरुमा यसलाई के गर्नु पर्यो, पहिला सुरुमा यसलाई चाहिँ हामीले सबैभन्दा सजिलो तरिका भनेको चाहिँ यसलाई अब तपाईँहरूले दुईवटा तरिकाले गर्न सक्नुहुन्छ है। र मलाई चाहिँ कसरी गर्दा ठिक लाग्छ भन्दा हामीले यसलाई पहिला सुरुमा यो मिक्स फ्र्याक्सनलाई इम्प्रपर फ्र्याक्सनमा कन्भर्ट गर्ने। यसरी मैले भनेको थिएँ यो भनेको के हो भनेर, यो भनेको चाहिँ 5 times 2 plus 1/5 plus 5 times 3 plus 2/5 है। यहाँनिर के भयो भन्दाखेरि योले योलाई मल्टिप्लाई गर्यो अनि योले योलाई जोड्यो र यो सबै चिजहरू केमा बस्यो त, माथि बस्यो र तलपट्टि आयो डिनोमिनेटर जस्ताको तस्तै है। ल, यो भइसके पछाडि अब यो भनेको 5 टाइम्स 2 भनेको 10 plus 1/5 plus 5 times 3 भनेको 15 प्लस 2/5, अनि यो भनेको के भयो त 11/5 प्लस 17/5, यो भनेको के भयो 11 प्लस 17/5, यो भनेको के भयो 11 प्लस 17 भनेको 28/5। अब यसलाई तपाईँहरूले क्वेसनले भनेअनुसार चाहिँ हामीलाई मिक्स नम्बरमा पनि लग्नुपर्ने हुन्छ। त्यही भएर मिक्स नम्बरमा लग्दाखेरि चाहिँ यो भनेको 5 टाइम्स 5 भनेको 25, प्लस 3 भनेको के हुन्छ? 5 हुन्छ। भने पछाडि यो भनेको 5 होल 5 बाई 3 पनि लेख्न सकिन्छ है। ल, 5 ए 3 यस्तो पनि लेख्न सकिन्छ है। ल, यसलाई गर्ने अर्को तरिका पनि छ। अर्को तरिका भनेको चाहिँ 2 whole 1 by 5 plus 3 whole 2 by 5 भनेको छ नि। यो अगाडिको नम्बरहरू, यो नम्बरहरूलाई एउटा तरिकाले गर्ने र यो नम्बरहरूलाई अर्को तरिकाले गर्ने तरिका छ। यो भनेको चाहिँ के हो भन्दा यो दुईटा नम्बरहरू चाहिँ हामीले यतापट्टि छुट्टै जोड्छौँ, यतापट्टि यसलाई छुट्टै लेख्छौँ र अर्को बाँकी रहेको भागलाई चाहिँ हामीले जोड्छौँ। बाँकी रहेको कुन कुन हो त? बाँकी रहेको हामीसँग यो दुईटा हो। यो दुईटालाई चाहिँ यतापट्टि 1 by 5 plus 2 by 5 भनेर लेख्छौँ। यो भइसके पछाडि यो भनेको के के हुने भयो त? यो भनेको 5 भयो प्लस पछाडिपट्टि के भयो त? यहाँनिर 5 5 एउटै भयो अनि माथिपट्टि 3 आयो। भने पछाडि अब यस्तो फर्मलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त? मिक्स्ड फ्र्याक्सनमा 5 होल 3 बाई 5 भनेर लेख्न सक्छौँ। यसरी पनि गर्न सक्नुहुन्छ है। र अब हामी तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोला। हामीले यसरी पनि गर्न सक्छौँ। अब यसमा चाहिँ के थियो त भन्ने कुरा हामी अर्को क्वेसनदेखि अझै क्लियरली हामी सल्भ गर्छौँ है। अर्को क्वेसन हेर्दाखेरि अझै मजा आउँछ। ल, क्वेसन नम्बर एफमा जाउँ। यहाँ के भनेको छ? 5 whole 1 by 7 plus 1 whole 4 by 7। यो भनेको के भयो त? अगाडि अगाडिकोलाई अगाडि ल्याएर जोड्ने प्लस यो पछाडिको यो फ्र्याक्सनवाला फर्मलाई पछाडि जोड्ने। यो भनेको के भयो? 6 प्लस 1 प्लस 7 भनेको कति हुन्छ? 5 बाई 7। यो भनेको 6 होल 5 बाई 7। ल, अब एफ जी नम्बर हेर्नुहोस्। जी नम्बरमा चाहिँ 4 whole 1 by 9 plus 2 whole 5 by 9। यो भनेको के भयो त? अगाडि अगाडिकोलाई एकातिर जोड्ने प्लस पछाडि रहेको भागलाई एकातिर जोड्ने। यो भनेको के भयो? 4 6 भयो। 6 प्लस यो भनेको 6 बाई 9। यहाँनिर कमन फ्याक्टरहरू छ नि, कमन फ्याक्टरहरूलाई काट्दा हुन्छ 2 र 3। यो भनेको 6 प्लस 2 बाई 3, यो भनेको 6 होल। ल, यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के भनेको छ? ल हेर्नुहोस् है, नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई दिएको छ यहाँनिर 1 whole 3 by 10 plus 2 whole 9 by 10। पहिला सुरुमा अगाडि अगाडिकोलाई एकातिर 1 प्लस 2 प्लस पछाडि पछाडिकोलाई एकातिर 3 by 10 plus 9 by 10। अब अगाडिको 1 प्लस 2 भने कति? 3 प्लस पछाडिको कति भयो? तल त एउटै छ भने पछाडि यहाँनिर 12 बाई 10। कमन फ्याक्टर छ त हामीसँग? कमन फ्याक्टर छ है। कमन फ्याक्टर हामीसँग कति कति छ? कमन फ्याक्टर भनेको 2 छ। 2 भनेको यो भनेको के भयो? यो 6 भयो, यो 5 भयो, 6 बाई 5। यसलाई पनि हामीले फर्दर मिक्स्ड फ्र्याक्सनमा लेख्न सकिन्छ। कसरी? यो भनेको 6 भने पछाडि 5 times 1 plus 1 by 5, यो भनेको के भयो त? 3 प्लस यो 5 र 5 भने पछाडि 1 whole 5 by 1 by 5, 1 whole 1 by 5। अनि फेरि यो होल पार्टहरूलाई एकातिर लगेर राखियो भने 3 प्लस 1 प्लस 1 बाई 5, यो भनेको 4 होल 1 बाई 5 सकियो है। ल, यसलाई चाहिँ तपाईँहरूले अर्को तरिकाले गर्ने भनेको कसरी पनि गर्न सक्नुहुन्थ्यो। Is equals to 1 times 10 plus 3 by 10 plus 2 times 10 plus 9 by 10। अब 10 10 एउटै ठाउँमा आयो। 10 plus 3 plus 20 plus 9 is equals to 30 40 41, होइन 41 कि 42, 42 बाई 10। यो भनेको कति भयो? यो भनेको 10 भने पछाडि 4 into 10 plus 2 by 10, यो भनेको 4 होल 2 by 10, यो भनेको कति भयो? यो भनेको भयो 4 whole 1 by 5। यसरी पनि गर्न सकिन्छ। ल, यो त हाम्रो के को कुरा थियो? यो भनेको चाहिँ हाम्रो जेनरल एडिसनको कुरा भयो। अब हामी सब्ट्र्याक्सनको कुरा हेर्छौँ। Subtraction of like fraction, like फ्र्याक्सन्सहरूको सब्ट्र्याक्सनमा हेर्नु पर्दाखेरि चाहिँ हामीलाई ल क्वेसन हेर्नुहोस्, 5 by 8 minus 2 by 8, दुइटै एउटै छ, केही दुःखै गर्नु परेन, भनेको 3 by 8। त्यसै गरी 7 by 12 minus 5 by 12, यो भनेको दुइटै एउटै छ भने पछाडि 7 minus 5 by 12, 2 by 12। यसलाई रिड्युस फर्ममा लेख्दाखेरि यिनीहरूको कमन फ्याक्टर भनेको 2 हुन्छ। यो भनेको 2 भने पछाडि 9 by 10 minus 3 by 10, यो भनेको 10 र 10 त एउटै भयो, 6 by 10, यो भनेको के भयो त? 2 3 जा 2 5 जा। अर्को क्वेसन 11 by 15 minus 6 by 15, यो भनेको 11 minus 6 by 15, यो भनेको 5 by 15, यो भनेको 1 by 3। अनि अर्को 3 whole 3 by 4 minus 1 whole 1 by 4, यो भनेको अब यसको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त? यो भाग यो भागलाई एकातिर घटाउने 3 माइनस 1 र यो दुईटा भागलाई एकातिर घटाउने प्लस गरेर है, 3 by 4 minus 1 by 4, यो भनेको 2 प्लस 3 भनेपछि 3 minus 1 by 4, 2 plus 2 by 4 भनेको 1 by 2, 2 whole 1 by 2 चाहिँ हाम्रो एन्सर आयो। र यसलाई तपाईँहरूले यसरी गर्दा गाह्रो लाग्छ भने यसरी पनि गर्न सक्नुहुन्छ है। यो भनेको जस्तै यो क्वेसन छ, हेर्नुहोस् है, यसलाई तपाईँहरूले 4 into 3 plus 3 by 4 minus 4 into 1 plus 1 by 4 यसरी पनि गर्न सक्नुहुन्थ्यो। 4 3 जा 12 प्लस 3 भनेको 15 by 4 minus 4 times 1 भनेको 4 प्लस 1 भनेको 5, 5 by 4, यो भनेको कति भयो? 10 by 4, 10 भनेको 4 times 2 plus 2 by 4, यो भनेको 2 plus 2 by 4, sorry 2 whole 2 by 4, यो भनेको 2 होल 1 by 2 सकियो है। 2 होल 1 by 2 यसरी पनि लेख्न सक्नुहुन्छ। र यो भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा चाहिँ के भनेको छ? 4 6 by 7 minus 2 4 by 7, यो भनेको पहिला सुरुमा यो भागलाई अगाडिको भागलाई छुट्टै 4 माइनस 2 अनि पछाडिको भागलाई छुट्टै प्लस गरेर 6 माइनस 4 भनेको कति हुन्छ? 6 माइनस 4 भनेको 2 हुन्छ, is equals to 2 whole 2 by 7। अनि अर्को 3 र 3लाई एकातिर, यसलाई एकातिर, यो भनेको 1 प्लस 9 र 9 एउटै भयो, माइनस 3 बाई 9, यो भनेको के भयो? 1 प्लस 9 भने पछाडि माइनस 1 बाई 3, यो भनेको कति भयो? यो भनेको चाहिँ कति आयो त? यसलाई तपाईँहरूले अब यहाँ हेर्नुहोस् त, त्यहाँनिर एउटा चाहिँ नेगेटिभमा आयो, एउटा चाहिँ केमा आयो, एउटा चाहिँ पोजिटिभमा आयो है। भने यस्तो केसमा चाहिँ तपाईँहरूले सुरुमा कुन चाहिँ पार्ट नेगेटिभ आएको छ हाम्रो मिक्स्डवाला पार्ट भनेको फ्र्याक्सनवाला पार्ट चाहिँ यहाँनिर नेगेटिभमा आएको छ। अब त्यसलाई चाहिँ हामीले फाइनल्ली मिक्स्ड फर्ममा लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि यो भनेको 3 3 टाइम्स कति भयो, 3 times 1 3 minus 2 2 by 9, त्यहाँबाट चाहिँ माइनस 2 बाई 9 भनेको 1 बाई 3 नै आयो, 9 1 9। अब यो मिक्स्ड अर्को खालको चाहिँ मैले फेरि पढाइसकेको छैन, जे होस् तपाईँहरूले हेर्नुहोस्, म तपाईँहरूलाई बुझाइदिन्छु। 1 बाई 3 यो भनेको चाहिँ कति हुन्छ, 3 माइनस 1 भनेको 2 बाई 3 नै हुन्छ है। अब यो मिक्स्ड यस्तो अनलाइक फ्र्याक्सन चाहिँ मैले पढाएको चाहिँ छैन है, त्यही भएर अहिले यो अनलाइक फ्र्याक्सन मैले डिस्क्राइब गरिनँ, त्योभन्दा नेक्स्ट टाइम त्यो अर्कोमा डिस्क्राइब गरौँला। हामीले यसलाई अल्टरनेटिभ वेबाट पनि हेरौँ। 9 times 3 plus 2 by 9 minus 9 times 2 plus 5 by 9, यो भनेको 27 by 27 20 29 by 9, हुन त 9 एकै ठाउँमा राखौँ अब। अनि 18 प्लस 5 भनेको कति हुन्छ, 23। 18 प्लस 5 भनेको 23, 27 20 29 हुन्छ यहाँ चाहिँ। यो भनेको कति आयो, यो भनेको 6 बाई 9, यो भनेको 2 बाई 3। यसरी गर्दा छिटो। ल यो चाहिँ तपाईँहरूले हेर्नु होला। अब यो कुरा चाहिँ म तपाईँहरूलाई पछि डिस्क्राइब गर्छु है। यो हामीले अनलाइक फ्र्याक्सनहरूको अपरेसन एडिसन सब्ट्र्याक्सनमा चाहिँ हामीले त्यतिखेर हेर्नेछौँ। त्यतिखेरसम्मको लागि यसरी नै बुझ्नु होला। त्यो बुझिसके पछाडि, अनलाइक पढिसके पछाडि चाहिँ यो तपाईँहरूले बुझ्नुहुन्छ। त्यसको लागि चाहिँ अब नेक्स्ट भिडियोमा म अनलाइक चाहिँ बनाउँछु है, यसको एक्सर्साइज सकाएर। र आज चाहिँ हामी यति नै गर्छौँ। अनि यहाँनिर अझै केही प्रब्लमहरू बाँकी छ, सिम्प्लिफिकेसन र न्युमेरिकल प्रब्लमहरू, त्यो गरिसकेपछि चाहिँ हामी अनलाइक पढ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।